यो त झनै सजिलो छ। यहाँ के दिएको छ? A equal to identity element, यो गिभन कुरा हो, आइडेन्टिटी इलिमेन्ट। र आइडेन्टिटी इलिमेन्ट भनेको के हो? ई पनि हो। अब क्यालिस टेबल बनाउनु भनेको छ, अरू केही नै भनेको छैन। क्यालिस टेबल बनाउनको लागि अपरेसन यहाँ लेख्नुपर्छ, ए र बी यता अनि ए र बी यता पनि लेख्नुपर्छ। अब आइडेन्टिटी इलिमेन्ट भनेको के हो? 5 into 1 equal to 5, यो 1 भनेको आइडेन्टिटी इलिमेन्ट हो। त्यस्तै अब यो आइडेन्टिटी इलिमेन्ट भनेको यो एलाई 1 मानौँ सपोज, ए इन्टु ए भनेको ए इन्टु 1 ए नै हुन्छ। ए इन्टु बी भनेको 1 इन्टु बी भने जस्तै हो, भनेको बी नै हुन्छ। त्यस्तै बी इन्टु ए भनेको बी इन्टु 1 भने जस्तै हो, त्यो भनेको बी नै हुन्छ। अब बी इन्टु बी कति हुन्छ त? अब त्यसको लागि here A operation A equals to A भयो भनेपछि बी अपरेसन बी कति हुन्छ? त्यो पनि ए हुन्छ। कसरी हुन्छ भन्दाखेरि हाम्रो आइडेन्टिटी र इन्भर्स दुईटाको फर्मुला कम्बाइन गर्नुपर्छ यहाँनिर। A operation E equals to A र A operation A inverse equals to E, त्यो हुन्छ। भनेपछि यदि ए इज, यो भनेको A is inverse of A, किनभने यहाँनिर हाम्रो यहाँ ए आएको छ, ए भनेको ई पनि हो, त्यही भएर A is inverse of A भयो। त्यस्तै यहाँबाट हामीले के सोध्छौँ भन्दाखेरि B operation B equals to A, यो ए भनेको त हाम्रो ई हो, भनेपछि B operation B equals to E लेख्न पाइयो। अब यो into inverse equals to identity भनेपछि B into B inverse equals to identity, यो B is inverse of B. अब बी र बी अपरेसन गर्यो भने कति हुन्छ? सपोज मल्टिप्लाई नै सम्झिँदा पनि हुन्छ। B operation B gives identity A. हाम्रो टेबल यो हो, क्यालिस टेबल, यो बनाउनुपर्छ, यिनीहरू लेख्नु पर्दैन, यो रफमा लेखे हुन्छ। Bye bye, thank you. बुझ्नुभयो होला, यो दुईवटा फर्मुलालाई कम्पेयर गरेको अनि भ्यालु हालेको एन्सर आउँछ आफै। Thank you.